विद्यार्थी भाइ बहिनीहरू, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको आज हामी क्वेसन नम्बर 7 लाई हेर्नेछौँ। सुरुमा क्वेसन नम्बर 7 को कन्डिसनलाई हेरौँ त। If ABC are the angles of a triangle, prove that भनेको छ। क्वेसन नम्बर 1 देखि नै कन्डिसन चाहिँ एउटै लगाइराखेको छ क्वेसनले, र यो कन्डिसन अनुसार हामीले अहिलेसम्म दुई थरी फर्मुलाहरू डिराइभ गरिसक्यौँ। ती फर्मुलाहरू रिकल गरौँ एकचोटि। Sine A plus B equal to हामीले साइन सी भन्ने फर्मुला डिराइभ गऱ्यौँ भने cos A plus B equal to minus cos C भन्ने फर्मुला पनि डिराइभ गरिसक्यौँ। त्यस्तै हिजोको क्लासमा sine A by 2 plus B by 2 equal to cos C by 2 हुन्छ भन्ने फर्मुला पनि डिराइभ गरिसक्यौँ भने cos A by 2 plus B by 2 equal to sine C by 2 हुन्छ भन्ने यी चारवटा फर्मुलाहरू हामीले डिराइभ गरिसकेका छौँ। अब क्वेसन नम्बर 7 को लागि यिनै दुईटा फर्मुलाहरू युज हुने हुन् अथवा अन्य फर्मुलाहरू युज हुने हुन् भन्ने कन्फ्युजन रहन सक्छ। तसर्थ म फर्मुला चुज गर्ने आइडिया बताउँदैछु। आइडिया सिम्पल छ। आरएचएसलाई हेरौँ त, आरएचएसमा हेरौँ, त्यहाँ दिएको एङ्गललाई हेरौँ। एङ्गलहरू एबिसीको फर्ममा छन् भनेपछि एबिसीको फर्ममा छन् भने यो फर्मुला युज गर्ने हो। यदि क्वेसनहरूमा A by 2, B by 2, C by 2 यसरी दिएको भए चाहिँ त्यति बेला हामीले यतापट्टिका यी दुईटा फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 7 को लागि चाहिएको फर्मुला भनेको चाहिँ यो नै भयो। त्यस्तै गरी क्वेसन नम्बर 7 को लागि युजफुल हुने अन्य फर्मुलाहरू पनि डिराइभ गरौँ। ती फर्मुलाहरू नयाँ भने होइनन्, थाहा पाइराखेका फर्मुलाहरू हुन्। जस्तो cos 2a equal to एउटा चाहिँ कसको टर्ममा 2 cos square A minus 1 भन्ने फर्मुला छ भने अर्को फेरि cos 2a equal to 1 minus 2 sin square A भन्ने फर्मुला छ। पहिला सुरुमा हेरौँ। अब यसमा चाहिँ मैले cos 2a लाई यही साइडमा राखेँ अनि उतापट्टिको जुन माइनस 1 छ त्यो यतापट्टि यहाँ आयो भने प्लस 1 हुन्छ, इक्वल टु के हुन्छ 2 cos square A हुन्छ। यदि मलाई cos square A को मात्रै फर्मुला चाहियो भने त फेरि यो 2 लाई यतापट्टि ल्याएर के गर्नु पर्यो, डिभिजन फर्ममा राख्नु पर्यो। Therefore cos 2a plus 1 by 2 equal to cos square A। अब मेन हामीहरूले थाहा पाइराखेको फर्मुला यो थियो भने यसैबाट डिराइभ गरेर cos square A को पनि फर्मुला निकाल्न सकिने भयो। त्यस्तै यतापट्टिको यो फर्मुलाबाट पनि कुरा गरौँ। यहाँनिर जुन माइनसवाला टर्म छ यसलाई यो साइडमा ल्याइदिएँ भने 2 sin square A हुन्छ, उताको 1 उतै छ अनि यो cos 2 उता आउँदा के हुने भयो, माइनस cos 2a हुने भयो। त्यस्तै यसको अझ एक स्टेप हेरौँ। अर अगाडिको जस्तै sin square A यतै राख्ने हो भने 1 minus cos 2a by के हुन्छ, 2 हुन्छ। भनेपछि अब यो क्वेसन नम्बर 7 को लागि यहाँ साइडमा लेखिएको यो फर्मुला त युज हुन्छ नै, त्यो बाहेक यो फर्मुला पनि युज हुन्छ र यो फर्मुला पनि युज हुन्छ। यदि क्वेसनमा sin square A साइनको टर्ममा दिएको छ भने यो साइनवाला फर्मुला युज हुन्छ, यो sin square A को। यदि यो क्वेसनमा सबै कसको टर्महरू छन् भने चाहिँ हामीले यो फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। र फर्मुलाहरू साइडमा देखाउँदै म अब 7 को ए को एलएचएस सुरु गर्छु। LHS equal to sin square A minus sin square B minus sin square C equal to, अब मैले सुरुमै sin square A को फर्मुला एप्लाई गर्नुपर्छ जुन मैले साइडमा लेखेर राखेको छु, 1 minus cos 2a by 2, 1 minus cos 2a by 2 minus फेरि यहाँनिर sin square B रहेको छ। अगाडि यहाँ a हुँदा यहाँ a आए जस्तै अब b हुँदाखेरि त्यहाँ b आउने भयो, 1 minus cos 2b by 2, यसरी ब्राकेट दिएर राख्न पनि सक्ने भयौँ। अनि sin square C को पनि फर्मुला खोल्ने हो भने चाहिँ यस्तै फर्ममा खोल्नु पर्यो, नभए यो नखोलिकन राख्दा पनि हुन्छ। यसलाई मैले अहिले यत्तिकै राखेँ, sin square C नै छोडेँ। इक्वल टु अब एलसिएम ल्याइदिउँ त, 2 एलसिएम आयो। एलसिएम 2 आइसके पछाडि माथि भएका जस्ताको तस्तै सार्नुपर्छ। त्यो सार्ने बेलामा के ख्याल गर्नु पर्यो त भन्दाखेरि यो माइनसले भित्र मल्टिप्लाई गर्नु पर्यो। त्यसो गर्दा minus 1 plus cos 2b हुने भयो। अनि माइनस साइन स्क्वायर सी त हामीले छुट्याएर राखेका छौँ, यसलाई यत्तिकै छुट्टै छ। इक्वल टु अब माइनस वान र प्लस वान क्यान्सल भएसँगै के बाँकी रह्यो? Minus cos 2A plus cos 2B by 2 अनि माइनस साइन स्क्वायर सी। त्यसपछिको स्टेपमा यो अगाडि माइनस आयो भने अलिकति समस्या पार्छ भन्ने थाहा पाएर माइनस कमन ल्याइदिउँ त। माइनस कमन ल्याउने हो भने cos 2A minus cos 2B, यो सुरुको दुईटा टर्मबाट मात्रै कमन लिएको हुँ, by 2 minus sine square C। अब बाहिरको माइनस बाहिरै छ, ब्राकेटभित्र हेर्ने हो भने कुन चाहिँ फर्म होल्ड गर्यो भन्दा कस माइनस कसको फर्म होल्ड गर्यो। त्यो भनेको माइनस टू साइन साइन भयो, minus two sine 2A plus 2B by 2, त्यस पछाडि sine 2A minus 2B by 2, bracket close, whole by कति छ? टू छ। अनि माइनस साइन स्क्वायर सीलाई हामीले छुट्टै लेखिराखेका छौँ। नेक्स्ट स्टेपमा जाउँ। इक्वल टु, अब हामीले हेर्दाखेरि माइनस माइनस प्लस भइहाल्यो, यी दुईवटा माइनस जुधिसक्यो यो टर्ममा, प्लस भयो। त्यस पछाडिका कुराहरू लेखाउँ त। टू छ, अनि सिम्प्लिफाई गर्दा साइन ए प्लस बी मात्रै हुन्छ, अनि त्यसपछि साइन ए माइनस बी हुन्छ। त्यसमा तलपट्टि कति छ? टू छ, अनि माइनस साइन स्क्वायर सी। फेरि यो टू टू पनि क्यान्सल गरिदिउँ भने हाम्रो बाँकी के छ? सुरुमा साइन ए प्लस बी रहेको छ। अनि साइन ए प्लस बी देख्दा बित्तिकै भाइ बहिनीलाई यो फर्मुला याद आयो होला। साइन ए प्लस बी भनेको साइन सी हो भन्ने फर्मुला याद आइसकेको छ होला। इक्वल टु साइन सी आयो, अनि त्यसपछि साइन ए माइनस बी अनि माइनस साइन स्क्वायर सी। अब बल्ल हामीले यो दुईटा टर्महरूबाट कमन झिक्छौँ। के चाहिँ कमन रहेको छ? साइन सी कमन छ। साइन ए माइनस बी अगाडि छ भने पछाडि माइनस साइन सी बाँकी छ। इक्वल टु साइन सी अगाडि छ, अनि साइन ए माइनस बी, अनि माइनसको माइनस, फेरि साइन सी भन्दा बित्तिकै भर्खरै फर्मुला लेखिसक्यौँ, साइन सी भन्दा बित्तिकै फेरि यतापट्टिको यो अगाडिको सम्झाउनु पर्यो, sine A plus B, sine A plus B, big bracket close, equal to sine C। अब भित्र हामीले फर्मुला एप्लाई गरिदिउँ। साइन ए माइनस बीको फर्मुला के हो? Sine A cos B minus cos A sine B, अनि माइनस छ, ब्राकेट दिउँ, sine A cos B plus cos A sine B, bracket close, big bracket close, equal to sine C बाहिरपट्टि बस्यो, भित्रको सिम्प्लिफाई मात्रै गरौँ। अब सोलुसनतर्फ गइसकेका छौँ हामीहरू। Minus cos A sine B, यो माइनसले मल्टिप्लाई डाइरेक्ट गरेर स्टेप छुटाउन आफै सक्नुहुन्छ भाइ बहिनीहरूले। कस बी, अनि यो पनि के भयो? माइनस, यो माइनसले भित्र मल्टिप्लाई गरेको हो, कस ए साइन बी। अब के के क्यान्सल भयो हेरौँ त। साइन ए कस बी र यो sine A cos B cancel भए। अब बाँकी रहेका कुराहरू लेखौँ। साइन सी, अनि ब्राकेटभित्र के के छन् भन्दा minus cos A sine B, अनि फेरि minus cos A sine B। कतिवटा minus cos A sine B भयो भन्छ? दुईवटा। Minus two cos A sine B equal to, यसलाई यसरी लेखिदिउँ, minus two dot cos A dot sine B dot sine C। हामीलाई चाहिएको सोल्युसन आइसकेको छ, इक्वल टु आरएचएस। अब बी नम्बरलाई हेरौँ। LHS equal to sine square A minus sine square B plus sine square C। अघिल्लो क्वेसनमा जस्तै साइन स्क्वायर एको फर्मुला एप्लाई गरिदिउँ, 1 minus cos 2A by 2 अनि minus 1 minus cos 2B by 2, अनि लास्टमा के छ? Plus sine square C। LCM ल्याइदिउँ, यसमा पनि एलसिएम टू आयो। न्युमिरेटरमा 1 माइनस कस 2A, त्यसपछि माइनसले भित्र मल्टिप्लाई गर्छ, 1 plus cos 2B plus sine square C।
इक्वल टु, अब हामीले माइनस वान र प्लस वान क्यान्सल गरिदिइसके पछाडि minus cos 2A plus cos 2B बाँकी छ। सिधै माइनस कमन तानिदिने हो भने कस टु ए अनि माइनस कस टु बी हुने भयो। तलपट्टि कति छ? टू छ अनि plus sine square C equal to, बाहिरको माइनस बाहिरै राखिदिउँ अनि कस माइनस कस फेरि पनि अगाडिकै जस्तो भयो, फर्मुला माइनस टू साइन साइन भयो, minus two sine 2A plus 2B by two sine 2A minus 2B by two big bracket close whole by two अनि प्लस साइन स्क्वायर सी छुट्टै छ। नेक्स्ट स्टेपतिर हेरौँ, इक्वल टु, अब यो स्टेपमा माइनस माइनस दुईटा प्लस भएर सकिहाले, त्यसपछि यो टू टूलाई पनि क्यान्सल गर्दै भइहाल्यो। अनि बाँकी के रह्यो भन्दा sine A plus B dot sine A minus B अनि plus sine square C equal to, अब साइन ए प्लस बीको फर्मुला धेरै पटक मैले बोलिसकेँ, अब आइसकेको छ भाइ बहिनीको दिमागमा, साइन सी हो यो भनेको, अनि sine A minus B plus sine square C। अब कमन के छ? Sine C is common, then sine A minus B plus sine C। Next step हेरौँ, साइन सी बाहिरपट्टि छ, sine A minus B plus फेरि यहाँनिर के आयो? साइन सी आयो। साइन सीको फर्मुला फेरि के छ? साइन ए प्लस बी छ, इक्वल टु साइन सी बाहिरपट्टि, भित्र फर्मुला एप्लाई गरिदिउँ, sine A cos B minus cos A sine B plus sine A cos B plus cos A sine B। अब क्यान्सल के के भयो? कस ए साइन बी र cos A sine B cancel भए। भइसके पछाडि साइन सी ब्राकेटभित्र के के बाँकी छन्? Sine A cos B, two sine A cos B। र लास्टमा two dot sine A dot cos B dot sine C equal to RHS। यो पनि प्रुभ भयो। क्वेसन नम्बर सी तर्फ लागौँ त। LHS equal to cos square A plus cos square B plus cos square C। अगाडि ए र बीमा साइनको टर्ममा क्वेसन थिए भने अहिले चाहिँ कसको टर्ममा क्वेसन भनेपछि कसको फर्मुलालाई हेरौँ। कस स्क्वायर ए भनेको हेरौँ, त्यहाँनिर के छ? 1 plus cos 2A by 2, 1 plus cos 2A by 2 plus cos square बीको फेरि के हुनु पर्यो? 1 plus cos 2B by 2, लास्टकोलाई यत्तिकै छोडिदिउँ, इक्वल टु फेरि पनि एलसिएम ल्याइदिउँ त। टु एलसिएम आइसकेपछि न्युमिरेटरमा सबै प्लस प्लस छ, अहिले साइनको झन्झट छैन। 1 plus cos 2B plus cos square C। अघिल्लो क्वेसनमा माइनस वान र प्लस वान भएर क्यान्सल भएको थियो वान भने अहिले वान प्लस वान टू भएको छ अनि plus cos 2A plus cos 2B whole by two छ भने पछाडि कस स्क्वायर सी छुट्टै छ, इक्वल टु, अब यो टूलाई टू छोडिदिउँ यत्तिकै अनि प्लस, अब ब्राकेट स्टार्ट, कुन फर्म होल्ड गरेको छ? कस प्लस कस, यसको formula two cos cos, two cos 2A plus 2B by two cos 2A minus 2B by two bracket close whole by के छ? टू अनि plus cos square C equal to 2 plus 2 cos A plus B cos A minus B whole by 2 plus cos square C equal to, माथि यो दुईटा टर्मलाई मात्र हेरौँ त, यो लामो भए पनि यो सिङ्गल टर्म हो। यी दुईटा टर्ममा टू कमन छ, टू कमन बाहिर आयो, त्यसपछि अगाडि वान बाँकी छ भने पछाडि कस ए प्लस बी अनि cos A minus B whole by कति छ? टू छ।
Plus cos square C। अब आखिरमा के भयो? टू टू फेरि क्यान्सल भयो। क्यान्सल भइसके पछाडि वान। अनि अब हामीले फर्मुला एप्लाई गरिदिउँ। कस ए प्लस बीको फर्मुला माइनस कस सी हो, तसर्थ माइनस कस सी लेखौँ अनि कस ए माइनस बी अनि plus cos square C equal to one। अगाडि छ, अगाडि नै छोडिदिउँ अथवा पछाडि लगाएर लाग्दा नि हुन्छ। अब यो दुईवटा टर्महरूमा के चाहिँ कमन छ भन्दा कस सी कमन छ, तर अगाडि माइनस छ। अगाडि माइनस पनि आएको बेलामा हामीले ब्राकेट लगाएर त्यस पछाडिको मेन सिम्बललाई चेन्ज गर्नुपर्छ अथवा यो प्लसलाई के गराउनुपर्छ? माइनस गराउनुपर्छ। अब यहाँ एउटा कस सी बाँकी छ, equal to one minus cos C, ब्राकेटभित्र जाउँ, कस ए माइनस बी। अब यसलाई माइनस कस सी भनेर हेरौँ सर्लक्कै। माइनस कस सीको फर्मुला धेरै पटक भनिसकेँ। यी माइनस कस सीको फर्मुला के हो? कस ए प्लस बी हो। Cos A plus B equal to one minus cos C। अब भित्र फर्मुला एप्लाई गरिदिउँ। Cos A cos B plus sine A sine B plus cos A cos B minus sine A sine B, bracket close। के के क्यान्सल भयो? Sine A sine B, sine A sine B equal to one minus cos C। ब्राकेटभित्र के के छन् त अब? Cos A cos B, cos A cos B दुईवटा छन्, two cos A cos B equal to one minus two dot cos A dot cos B dot cos C equal to RHS। यसको पनि सोल्युसन आयो। क्वेसन नम्बर डी को एलएचएस हेरौँ अब। LHS equal to cos square A plus cos square B minus cos square C whole by, अब कस स्क्वायर ए को फर्मुला हेरौँ। वान प्लस कस टु ए थाहा भइसकेको छ हामीलाई। One plus cos two A by two plus one plus cos two B by two अनि लास्टमा minus cos square C equal to LCM two आयो, न्युमिरेटरमा one plus cos two A plus cos two B अनि माइनस कस स्क्वायर सी। अब हेरौँ, two plus cos two A plus cos two B by two minus cos square C equal to two छुट्टै छ, प्लस अब कस ए कस बीको फर्मुला खोलिदिउँ त। Two cos cos two cos two A plus two B by two cos two A minus two B by two, bracket close। तलपट्टि टू रहेको छ, होल बाई टू अनि minus cos square C equal to, अब अगाडिको जस्तै माथिबाट टू कमन झिक्दिने हो भने बाहिर आएर यो टू क्यान्सल हुन्छ अनि माथि के के बाँकी रहन्छ भन्दा अगाडि वान अनि प्लस भित्र चाहिँ cos A plus B dot cos A minus B अनि अन्तिममा minus cos square C equal to one। अब हामीले के गरौँ? कस ए प्लस बीको फर्मुला एप्लाई गरिदिउँ। कस ए प्लस बीको फर्मुला माइनस कस सी रहेको छ, माइनस कस सी बाँकी सारौँ, cos A minus B minus cos square C equal to one अनि माइनस कस सी कमन आयो भने के बाँकी रहन्छ भित्र? कस ए माइनस बी अनि बाहिरपट्टि माइनस आइसकेपछि अब यहाँ प्लस हुन्छ अनि कस सी बाँकी छ, equal to one minus cos C, ब्राकेटभित्र cos A minus be रहेको छ भने अब हामीलाई फर्मुला चाहियो कस सीको। एकचोटि कस ए प्लस बीको फर्मुला लेखाउँ त, माइनस कस सी हो। तर मलाई फर्मुला कसको चाहिएको छ? माइनस कस सीको होइन कि कस सीको, प्लस कस सीको चाहिएको छ। तसर्थ यदि मैले यहाँनिर कस सी मात्र लेख्ने हो भने यो माइनसलाई के गर्ने भन्दा यो माइनसलाई अगाडि ल्याइदिने, minus cos A plus B। ल भनेपछि कस सी भन्नु र प्लस कस सी भन्नु एउटै भयो। प्लस कस सीको फर्मुला के भयो? Minus cos A plus B रह्यो।
तसर्थ म यहाँनिर लेख्दैछु minus cos A plus B equal to 1 minus cos C। Formula apply गरौँ, cos A cos B plus sin A sin B minus bracket cos A cos B minus sin A sin B। अब यसो गरौँ, यो ब्राकेट हटाइदिउँ र माइनसले भित्र मल्टिप्लाई गर्दा यहाँ प्लस हुन्छ भनेर स्टेप छोटो बनाइदिउँ। यसपछि cos A cos B, cos A cos B cancel भयो, बाँकी 1 माइनस cos C, भित्र हेरौँ त 2 sin A sin B bracket close equal to 1 minus 2 sin A sin B cos C equal to RHS। Question number E लाई पनि हेरिहालौँ। LHS equal to cos square A plus cos square B minus sin square C equal to cos square A को formula 1 plus cos 2A by 2, त्यस्तै cos square B को formula 1 plus cos 2B by 2 अनि minus sin square C equal to LCM 2, then 1 plus cos 2A plus 1 plus cos 2B minus sin square C equal to 2 plus cos 2A plus cos 2B whole by 2 minus sin square C। Next step equal to 2 को 2 भयो, फेरि फर्मुला एप्लाई गर्दाखेरि 2 cos 2A plus 2B by 2 cos 2A minus 2B by 2 whole by 2 अनि minus sin square C equal to अगाडिको क्वेसनमा जस्तै 2 कमन ल्याएर हटाउँदाखेरि 1 plus cos A plus B अनि cos A minus B minus sin square C equal to 1 cos A plus B भनेको minus cos C dot cos A minus B minus sin square C equal to 1 minus। अब सधैँ चाहिँ यो दुईटा टर्मबाट कमन आउनु पर्थ्यो, तर अहिले कमन आएको छैन। तसर्थ हामीले यसलाई यसरी गर्न सक्छौँ, cos C dot cos A minus B माइनसको minus sin square C भनेको 1 minus cos square C हो, equal to 1 minus cos C dot cos A minus B, यतापट्टि माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि minus 1 plus cos square C भयो। त्यसपछि माइनस 1 र यो 1लाई क्यान्सल गरिदिइसके पछाडि बाँकी के के छन्, minus cos C dot cos A minus B plus cos square C equal to अब माइनस cos C common तानिदिने हो भने cos A minus B बाहिर माइनस आइसकेपछि यो साइन चेन्ज भयो, माइनस cos C बाँकी भयो, equal to minus cos C बाहिर छ, भित्रपट्टि हेरौँ cos A minus B अनि यो माइनस cos C भनेको plus cos A plus B हो, bracket close, equal to minus cos C formula cos A cos B plus sin A sin B plus cos A cos B minus sin A sin B, cancel, sin A sin B भयो। त्यस पछाडि माइनस cos C ब्राकेटभित्र के छ 2 cos A cos B, यसलाई सिम्प्लिफाई गर्दाखेरि minus 2 dot cos A dot cos B dot cos C।